हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा, मेरो आमाको च्यानलमा हजुरलाई स्वागत छ। म चाहिँ हो रुद्रांश, म भर्खर सुतेर उठेको भन्दै त म त बाउलाई हेर्दैछु है। के के?
नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। मेरो छोरा भर्खर सुतेर उठेको होइन, अनि म त यसलाई पानी गरम गर्दैछु नि त हो। अघि हिजो राति खाना नखाइ सुतेको थिएँ कि, अरू बेला यति सुसु गरिरहेको हुन्थ्यो होइन यसमा डाइपरमा, आज त सुसु नै नगरिरहेछ। त्यही भएर डिहाइड्रेसन भयो होला होइन, त्यही भएर चाहिँ उठ्ने बित्तिकै पानी गरम गरेर खिलाउन आँटेको छु हो। अनि त्यहाँदेखि चाहिँ अहिले सुसु गर्छ। यहाँ त हुन्छ हेमन्त।
गुड मर्निङ, सुप्रभात।
आज बिहान पनि हाम्रो उठ्ने बित्तिकै यो काम दुईजनाको ब्ल्याङ्केट धोएर राखिरहेको छु।
7:30 बजीको अलार्म लगाएर आज त म कति 6 बजेर 20 मिनटमै उठेँ।
अन्त अनि यहाँ चाहिँ खाना पनि पक्दैछ हो। अहिले चाहिँ म यहाँ लट्टे साग बनाउँदैछु होइन। अस्ति नै घर आउँदाखेरि मलाई भाउजूले दिनुभएको थियो नि घरको लट्टे साग, त्यो हो। सिर्फ यो म त्यो साग मात्रै बनाएको छु हो। अब हेरौँ कस्तो हुन्छ भनेर अहिले तपाईँलाई रिभ्यू दिन्छु नि ल, कस्तो बन्यो, मलाई कसरी कस्तो खालको स्वाद भयो भनेर। हुन त मिठै हुन्छ होइन, घरको साग हो। यति भयो, अघि यति भएको थियो। अनि अहिले चाहिँ यो साग बनिसकेर चाहिँ अनि चाहिँ बनिँदैछ यहाँनिर करेला होइन। करेला चाहिँ यसरी नुन हालेर चाहिँ चुप पराउ न, नुन हालेर चाहिँ यहाँनिर राखिदिइरहेको छु हो। अन्त नि अहिले पानी निकाल्यो भने चाहिँ त्यसको तितोपन हराउँछ भनेर। दाल पाकिसकेको छ। अब यो साग पाक्ने बित्तिकै यो के भन्छ उसको करेलाको भुजिया बनाउँछु। कस्तो खाम खाम लाग्दो भयो। मैले चाहिँ साग पकाइसकेर चाहिँ अनि भाँडाकुँडा थन्काउनु थालेँ होइन। हाम्रो बहिनीले काम त गरी भाँडा मोलिन्छ होइन। हाम्रो बहिनीको सिर्फ भाँडा मोल्ने काम हुन्छ, अनि म यताउता सानोतिनो काम लाउँछु होइन। गर्नु त गर्छ, तर त्यही हो होइन। अनि भाँडाकुँडा यतिसमा आफूलाई चाहिसक्यो होइन खाना बनाउनु लागि, अनि भाँडाकुँडा त बाहिर लिनु जानुपर्ने हो घरि न घरि। अनि त्यही भएर चाहिँ नि मैले पहिला भाँडा थन्काएँ। अनि त्यहाँदेखि चाहिँ फेरि यहाँनिर अब उयो आलु काट्नु थालेँ। आलु उसको भुजियाको लागि के भन्छ, सरी, यो करेला र आलु भुजिया बनाउँछु होइन। त्यही भएर चाहिँ अनि आलु काट्नु थालेँ होइन। अनि हाम्रो शिवराज चाहिँ पछाडि गाना बजाउनु हुँदैछ हाम्रो शिवराजले होइन। बिहानको बिचरा त्यो उसको यही काम हुन्छ हो। बहिनीलाई जब तक बहिनी काममा जाँदैन तब तक उसको पछि पछि हिँडेर व्याँ व्याँ गरेर रुको रुको गर्छ होइन। रुको रुको के भन्छ, टिभी हेर्नु दिन्छ। टिभी हेर्नु त भन्यो भने त्यही हो, घरिको यो लगाइदिए, घरिको त्यो लगाइदिए, 10-10 मिनटमा चेन्ज गर्नु गर्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ अहिले पनि त्यही हुँदैछ। त्यही भएर त रुवाइ पछाडि चाहिँ रुँदैछ शिवराज हो। अनि मेरो छोरा त एक्लै खेलिरहेको छ भित्रपट्टि हो। अनि म चाहिँ अनि फेरि किचनमा काम गर्दाखेरि चाहिँ बार बार गएर हेर्दैलाई हेर्नु पनि पर्छ होइन। अनि यहाँ चाहिँ मेरो अब अनि मैले अघि भिजाएको करेला त मजाले त्यो निचारेँ, पानी निकालेँ। यसरी पानी निकाल्नु चाहिँ तितो उयो जान्छ नि त, त्यही भएर चाहिँ हो। अनि अब चाहिँ स्पिडमा काम गर्नु स्टार्ट भयो। हुन त मैले स्पिड बनाएको, यो आफै भएको त होइन। अनि सबभन्दा फर्स्ट चाहिँ म यहाँनिर दाल छोप्नु आँटेको छु। अनि दाल छोपिसकेर चाहिँ यहाँनिर चाहिँ उयो के भन्छ, हुन त आज बिहानखेरि भात र दाल त बहिनीले बसाइदिएको थिएन। बहिनीले दाल बसाएको बेलामा चाहिँ दाल छोप्दैन नि त हो डाइरेक्ट। अनि त्यही भएर चाहिँ नि यसरी उचालेर निकालेर पकाएर अनि फेरि मैले आफै दाल छोप्नुपर्छ लास्टमा चाहिँ हो। लास्टमा चाहिँ यहाँनिर दाल छोपिसकेँ, यहाँ भुजिया पाक्दैछ। अनि यो चाहिँ खास गरी करेला चाहिँ बहिनीले काटिदिएको थियो होइन, जस्तो तस्तै छोडिदिनु गएको छ। काट्न काटिदिन्थ्यो तर त्यत्तिकै छोडिदिइरहेको छ हो। अनि अब त्यही सबै त्यो के भन्छ दाल पनि पाक्यो। अनि त्यहाँदेखि भुजिया चढाएर चाहिँ म यहाँनिर बाहिर काम गर्नु थालेँ। बाहिर पुरा ल्याङ्स लाथाङ लुथुङ भइरहेको थियो नि त, त्यही भएर चाहिँ हो। अनि त्यहाँदेखि चाहिँ भर्खर मैले भाँडा मोलेर जस्ट बसेको मात्रै, जस्ट भाँडा मोलेर उठेको मात्रै थियो होइन। अनि त्यहाँदेखि घर सफा गर्नु थालेको, त्यस्तै अर्को थाल लिएर राखिदिएँ होइन। अब त्यो एउटा थाल त धुनु नि है आफै, तर त्यो थाल अब त्यही भएर चाहिँ अब त्यो जब तक धुँदिनँ तब तक रहिरहन्छ हो। त्यही भएर पहिला त्यो दाल भाँडा के अरे घर बढ्दा बढ्दा त्यो थाल धुनु थालेँ। थाल धोइसकेर फेरि अनि के भन्छ उयो घर आँगन झाडु लगाउनु थालेँ। यहाँ हेर्दै जानुहोस् है मेरो। जब तक यो पानी लगाएर मजाले झाडु लगाउँदिनँ तब तक नि अब बाहिर जहिले पनि रुमदेखि बाहिर आयो कि त्यस्तो कचरा देख्यो भने मलाई पुरा उयो भएर आउँछ होइन। अब म सक्यो भने म गरिहाल्छु क्या, सकेन भने त बिस्तारै गर्छु कि, तर सक्यो भने चाहिँ म गरिहाल्छु हो। बिहानखेरि त मेरो यस्तो बिजी काम हुन्छ होइन।
अनि पछाडि चाहिँ मेरो नानीले उयो सुन्दैछ हो, नानी बाबु होला त्यो, ताली बजाउ होला, त्यही भएर यो चाहिँ मेरो नानी खाना।
यो चाहिँ हो मेरो छोराको खाना, किनकि छोराले राति मेरो
फोन टुटेर चाहिँ नखाइकन सुतेको थियो नि त होइन, बाउलाई एकछिन हेर्नु लगाएको, बाउले त भरे सुताइदिएछ होइन, त्यही भएर त्यसले केही खाएन हिजो राति खाएको थिएन हो। त्यही भएर चाहिँ अहिले चाहिँ पाक्ने बित्तिकै म यहाँनिर दिँदैछु यो साग दाल भात होइन। अनि यहाँ चाहिँ भुजिया पाक्दैछ हो। रुद्रांश आ त बेटा खाना खाने के लिए। उयो हेर्नु नाङ्दैछ मेरो छोरा। बिहानखेरि त्यस्तो उयो हुन्छ कि कोही बेला हतार हुन्छ कि म आफ्नो छोरालाई स्याहार पनि गर्नु यो के अरे देखभाल पनि गर्नु पाउँदिनँ। अहिले चाहिँ म यो हाम्रो रुमको यो फ्यान सफा गर्दैछु होइन, किनकि अब पूजा आउनु आँटेको छ होइन, त्यो दिन अब दुई तिनजना मान्छेहरू आउँछ, मान्छेहरू आउँदाखेरि अलिकति घर सफा भएको राम्रो हो होइन, त्यही भएर चाहिँ अब यो सफा यो रुमको यो गर्दैछु हो। दुईवटा दुईवटा प्लेट गरिसकेँ, अब लास्ट एउटा प्लेट चाहिँ धोइकन आयो, किनकि यसमा यस्तो मैला निस्केको थियो कि त्यही भएर हो। अब दुईवटा त जसोसुकै गरेर गरेँ, अब उयोवाला छ। अनि त्यो गरिसकेर चाहिँ भ्यायो भने उता पापा गर्छु, नभए भोलि गर्छु होइन। मतलब एकै दिन म सक्दिनँ नि त एकैचोटि काम गर्नु होइन। अनि यो फ्यान पनि आफ्नो रुमको आजै गरिहालौँ भनेर चाहिँ मैले पुस्नु आँटेको थिएँ कि, तर यसको लागि स्क्रु ड्राइभर उयोहरू चाहिन्छ नि त होइन, यो खोल्नु लागि। अब चक्कुले त हुन त हुन्थ्यो होला, र पनि मैले हेमलाई भनेको थिएँ राति म आफै आएर गरिदिन्छु भनेर, त्यही भएर चाहिँ मैले छोडिदिएँ। त्यही भएर चाहिँ अब मेरो छोरा पानी खेल्दैछ। रुद्रांश पानीका दिवाना, ए पानीका दिवाना, हेर्नु न नङ्गुते। यहाँ त पानी त भरेर राख्नै हुँदैन बाहिर नि, के भाँडा मोल्नु लागि त्यो गर्नुपर्छ कि। प्लिज मुन्छु नि, एक खाया वा थाली धुँदैन। अहिले चाहिँ म खाना खानु आँटेको छु होइन, पहिला खाना खान्छु अनि म त्यही लुगा धुने कामहरू प्रोग्राम गर्छु। यहाँ हेर्नु न, यहाँ बदमासीलाई, म बदमासीलाई होइन, म फोन छुनु पनि दिँदैन। म चाहिँ बल्ल बल्ल लुगा धोइसकेँ हो, के भयो नुहाइ धुवाइ गरेर नानी सुतेर त लुगा धोइहाल्छु भनेर छिटो धोएको हो। होइन अब लास्ट अलिकति भाँडा मोल्नु छ होइन, त्यो भाँडा चाहिँ म बादमा मोल्छु, एकछिन आराम गर्छु। मेरो छोरा त पल्टी पल्टी सुतिरहेको छ। दिनमा एकछिन आराम गरेँ अनि उठेर चाहिँ अनि म्यागी बनाएँ होइन। आमाले पास्ता बनाउँदै थियो, पास्ता बनाउनलाई सामान थिएन, त्यही भएर चाहिँ मैले म्यागी बनाएँ।
यहाँ हेर्नु मेरो छोराले म्यागी खाएको, खाइदियो त छोरा, हातले हातले खान यसरी, हातले हातले खा त, हातले खा यसरी। गन्दे केटा गन्दे। लु त आजको त बेलुकाको डिनर चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मैले के बनाएँ भन्दाखेरि चाहिँ चनाको दाल, ए सरी चनाको दालको तड्का होइन, यस्तो छ। कसरी बनाउँछु म, कसरी गर्छु भने देखाउँछु भन्दा भन्दै नि बिर्सेछु हो, बनाइसकेर त ए याद भयो ए देखाउँछु भनेको बिर्सेछु भनेर होइन, के गर्नु त नि होस् अब। अनि अब पछाडि त्यही त हो, सिम्पल सबैलाई थाहै होला होइन, म के सिकाउनु होइन, म के देखाउनु होइन, कि कसरी बनिन्छ के बनिन्छ भनेर होइन। अनि यहाँ चाहिँ छ के अरे आँटा गुलिरहेको छु। अनि ऊ यहाँ कुकरमा चाहिँ भात पाक्दैछ। आज त मैले छिट्टो खाना बनाएँ, आज भर्खर बज्दैछ 7:10 हुँदैछ, बनाइदिइहाल्यो छिट्टो। कोही बेला त 9 बजीसम्म उयो भइरहेको हुन्छ हो, बनेको हुँदैन, कोही बेला चाहिँ छिट्टै बनाइदिइहाल्छ। अहिले चाहिँ हामी रेडी सेडी भएर म चाहिँ अहिले म र बहिनी, अब नन्दा बहिनी रेडी सेडी भएर जाँदैछु यो आइब्रो बनाउनु होइन। अनि के के चिजहरू किन्नु छ हो, तर म फोन त लिएर जानु सक्दिनँ किनकि मेरो नानी छ, अनि नानी हुन्छ हो, अनि म हुन्छ नि अब अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ के गर्नु पर्ने, लगाउँ कि नलगाउँ कि भयो, होस् नदिनु। म चाहिँ भर्खर उयो गरेर आएको होइन, परेला मिलाएर आएको होइन, यहाँनिर परेला मिलाइसक्यो हो। अनि आज आउँदा आउँदा नि 10 बजी थियो, 10 आज त। अनि हामी त्यो परेला मिलाइसकेर अझै उहाँ पनि गयो नि त होइन, त्यो उयो यहाँनिर हाम्रो कस्मेटिक दोकान,
10 बजेर 28 मिनट।
10:30 भन्नु न।
10:30 बजी आयौँ। अनि हामी कस्मेटिक दोकान पनि गएको थियौँ कि, त्यही भएर चाहिँ
बदमासी हेर्नु न यसको।
पुरा ढिलो ढिलो भयो। मैले मेहेन्दीहरू के के अब मोइस्चराइजरहरू मेरो सकिरहेको थियो नि त हो, त्यही भएर त्यस्तो ल्याउँदाखेरि त ढिलो ढिलो भयो। अनि अब चाहिँ आउनु बित्तिकै बुढालाई खाना दिएँ हेमनलाई। कस्तो भएको थियो बुढा यो मेरो दाल तड्का चना दाल ठिकै थियो?
दामी भयो।
अनि किन छोड्नु भएको नि? किन छोड्नु भएको नि?
दामी भएको यसको मतलब यो होइन नि त कि जति सक्छु त्यति नै खान्छु नि।
होइन, अब त्यो खानु आँटेको छु, पुरा ढिलो भयो। म